मलाई लागेको राम्रो नराम्रो कुराहरू राख्छु 2 तारिकको वार्तालाई लिएर। तपाईँले पनि आफ्नो कुरा राख्नुहोस्, हेरौँ के हुँदो रहेछ। चर्चा त हुनु जरुरी छ, चर्चादेखि त भाग्नै हुँदैन। चर्चादेखि भाग्नु भनेको चाहिँ आफू असत्यको पक्षमा हुनु भनेको हो। चर्चादेखि भाग्नु भनेको चाहिँ आफू गलत ठाउँमा उभिएको हुनु भन्ने प्रमाण हुनु। त्यस कारणले गर्दा हेरौँ, चर्चा त गर्नैपर्छ। कुरा चाहिँ के हो भने अब चिठी आइ त हाल्यो हो, चिठी आयो। वार्ताको विषयमा मैले पहिला पहिला पनि धेरै कुराहरू भनेको छु। नकारात्मक लाग्न सक्छ यो वार्तालाई गम्भीर लिनेहरूको निम्ति नकारात्मक हुनसक्छ त्यो टिका टिप्पणीहरू। पहिला पनि भनेको, वार्ता बोलायो भने पनि यो उनीहरूको जुन चाहिँ इलेक्टोरल इन्ट्रेस्ट छ भाजपाको होइन, यो चुनावी जुन चाहिँ उनीहरूको नोक्सान फाइदाको राजनीति छ, त्यो विषयलाई यसो भरण पोषण गर्नुको निम्ति बोलाउने हो। जसरी उनीहरूले 2021 को चुनाव अगाडि, यो विधानसभा चुनाव अगाडि बोलाएको थियो नि होइन, खै अक्टोबर नोभेम्बर महिनामा बोलाएको थियो होला। कस्तो कस्तो भयो त्यहाँ जानेहरूले के अरे धेरै कुराहरू भने, त्यहाँ जानेहरूले धेरैवटा अन्त यहाँ छु 2021 को कुरा गर्दै थियौँ होइन। 2021 मा पनि भयो। अब त्यो हामी गोर्खा लिगमा थियौँ, हामीले त्यो अनसन बसेर के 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 भयो, दबाब दिने काम सुरु गऱ्यौँ। अनि अनसन बस्नुभन्दा अगाडि, त्यो हाम्रो अनसनको प्रोटेस्ट हुनुभन्दा अगाडि चालामालै थिएन क्या। तर जब दबाब बनियो, जब उनीहरूको इलेक्टोरल पोलिटिक्समा ड्यामेज हुने भयो, 2024 कोमा ड्यामेज हुने खालको कुरा भयो नि त 21 को इलेक्सनको बादमा यो चाहिँ त्यति बेला बोलायो, मजाले बोलायो, 2021 को इलेक्सन जित्यो अऱ्यो। अनि त्यसको बादमा हामीले दबाब दिन थालिसकेपछि चाहिँ यति साह्रो मतलब आलोचना पनि हुनु थाल्यो नि त। अलायन्स जुन चाहिँ पार्टीहरू थियो उनीहरूको पार्टीहरूलाई सायद अब उनीहरूको कार्यकर्ताहरूले पनि दबाब दियो होलान्, अनि बोलायो। त्यसको बादमा कुराकानी नै छैन। 2024 को इलेक्सनसम्म कुराकानी केही छैन, कसैलाई मतलब पनि छैन, अलायन्सलाई पनि घरमा बसेर ढुक्कै दुईटा स्टेटमेन्ट दियो, त्यहाँदेखि हरायो, कुन्दुलोमा पस्यो हो, कसैलाई मतलबै छैन। पत्रकारले सोध्यो भने जवाब दियो, सोधेन भने ढुक्कै घरमा आफ्नै काम धन्दामा लाग्यो। त्यस्तो भयो त। अनि अहिले अब अहिलेको फ्याक्टर चाहिँ के भइदियो भने त्यति बेला त्यो गोर्खालीको कतिवटा कार्यक्रमहरू थियो होइन, राजु विष्टको कार्यालयको अफिसमा जाँदा हामीलाई अपमानजनक शैलीमा के अरे व्यवहार पनि गरियो। ठिकै छ, राजनीतिक हिस्सा हामी पचाउन सक्छौँ, म त पचाउन सक्छु। अनि त्यसको बादमा धेरै आइतबार त्यस्तो उहाँलाई हामीले के अरे विरोध प्रदर्शन गरेपछि एउटा चिठी बल्ल बल्ल आएर तमासै भयो, तामझामै भयो। त्यति मात्र भएन नि, त्यो के अरे चिठीको कारणले गर्दा अजय एडवर्ड्स पनि आफ्नो पार्टीबाट निष्कासित, बाहिर निस्किनु मजबुर। कसैको के भयो, कसै के भयो, दुनियाँ गयो। त्यो च्याम्पियनहरू गएको थियो नि त्यो त्रिपक्षीय वार्तामा, च्याम्पियनहरू गएको थियो सबै। के भयो अन्तिममा गएर भन्दाखेरि चाहिँ शून्य, यस्तो अन्डा दिनुभयो सरकारले, भारत सरकारले हामीलाई अन्डा दिनुभयो। अब त्यो वार्तामा जानेहरूले पनि स्पष्ट कुरा केही पनि खोलेन, कसैले पनि त्यो वार्ताको वास्तविकता खोलेन, किन त्यो वार्ताको स्वयं आफू हिस्सा हुनको कारणले गर्दा। अब त्यो खोल्यो भने त त्यो वार्ताको भित्रको वास्तविकता सँगसँगै आफ्नो वास्तविकता खोलिन्छ, उदाङ्गो हुन्छ। साँचो बोल्ने कसैले हिम्मत गरेन। कता कता बिपी बजगाईज्यूले खोल्ला खोल्ला जस्तो गर्दै थियो, पार्टीसँग विवाद हुँदा उहाँले पनि त्यतिकै दबाएर राखे, खोल्नु भएन नि कसले के बोल्यो, कति मिनटको वार्ता भयो, कति क्याजुअल भयो, कतिको सिरियस भयो, यो सबहरू भयो, तर कसैले खोलेन होइन त। अब त्यो हामीले कहाँ कहाँ पछाडिबाट सुनेको कुराहरू चाहिँ भयो होइन।
कसैले पनि दरिलो मतलब ठिक कुराहरू राखेन भन्ने खालको कुराहरू भयो क्या। अन्त त्यो भइसकेपछि चाहिँ अब त्यो वार्ताको कुनै औचित्य नै रहेन। न त प्रेस इन्फर्मेसन ब्युरोमा त्यसको कुनै टुङ्गोको हामीले इन्फर्मेसन देख्यौँ, त्यही त्यो विकासको लागि चर्चा। त्यस्तो यहाँ त मान्छेले त गोर्खाल्यान्ड भनेर पठाएको, अलग राज्य भनेर पठाएको। प्रेस इन्फर्मेसन ब्युरोमा त्यस्तो स्ट्रङ केही आएन। अनि धेरै सचेत युवाहरूले आरटिआई पनि गरेको थियो, त्यसको मिटिङ मिनट कहाँ छ भनेर क्या। मिटिङ मिनट रेजोल्युसन त एडप्ट गरेको हुन्छ नि त, मिटिङ राखेको अफिसियल सरकारले वार्ता बोलाइसकेपछि त एउटा मिनट त एडप्ट गरेको हुन्छ नि, मिटिङ मिनट पनि छैन भनेर आयो। खेलाइची भयो नि त्यो त, भाजपाको भोट बचाउनको लागि गरेको तमासा भयो नि त। हामी चाहिँ जहिले त्यस्तोमै टोलिरहनु। यहाँ त केन्द्र सरकार अनि राज्य सरकारले मिली मिली मजाले हामीलाई त अन्त बोरामा हालेको होइन भन्नुहोस् त। राज्य सरकार र केन्द्र सरकारले बोरामा हाल्ने काम गर्दैछ। मेरो अध्ययन अनुसार चाहिँ तपाईँलाई जे पनि लाग्छ त्यो तपाईँको आफ्नो विचार हो होइन। एउटा राजनीतिमा सेफ्टी भ्याल्भ थ्योरी भन्ने हुँदो रहेछ क्या। जस्तै कुकर बम हुनु भएर पड्किनुभन्दा अगाडि त्यो सिटी लागिहाल्छ नि, सिटीले हावा छोडिदिइहाल्छ नि ठुस्स गरेर। पोलिटिक्समा पनि त्यस्तै एउटा थ्योरी हुँदो रहेछ क्या, सेफ्टी भ्याल्भ थ्योरी भन्ने। त्यो सेफ्टी भ्याल्भ थ्योरीमा चाहिँ कुनै पनि क्षेत्रमा यदि मान्छे आन्दोलित हुने स्थितिमा छ भने, मान्छे मानसिक रूपले आन्दोलनको निम्ति तयारी गर्दैछ, मजबुर हुँदैछ भने चाहिँ त्यसलाई कुनै के देखाएर चाहिँ प्यासिफाई गर्ने काम, त्यो आन्दोलित र उम्लिँदै गरेको भावनालाई अलिकति साम्य बनाउने काम क्या। यो केन्द्र र राज्य दुइटै मिलेर मजाले गर्छ, बुझ्नुभयो नि, मजाले गर्छ। अब यो 5 डेसिमलमा हेर्नुहोस् न, as is where is basis भनेर नाप्नु भनेर दियो, नाप्नु मात्र भनेर दियो, दिन्छु त भनेर त 5 डेसिमलै भनेको छ। सेफ्टी भ्याल्भ हो नि त्यो त। मान्छे आकर्षित भएको थियो 5 डेसिमलको विरुद्धमा, त्यो नयाँ नोटिफिकेसन नयाँ तरिकाले निकालिदियो, जबकि पोलिसी त्यही छ। अब जब भाजपाको विरुद्धमा पनि विद्रोह हुन आँटेको हुन्छ, भाजपाको ढिल्याइले गर्दा, कप्टीपनले गर्दा यहाँ विद्रोहको भावना र विद्रोहको माहौल बनिन्छ, त्यति बेला भाजपाले वार्ता बोलाइन्छ। हेर्नुहोस् है, अब वार्तामा केही हुनेवाला छैन, हुँदैन पनि, कोही प्रिपेयर पनि छैन, त्यो कसैले सिरियसली लिएको पनि छैन। यो जानेहरूले पनि एडभर्टिजमेन्ट गरेको होला, विज्ञापन गरेको होला, किनभने आफ्नो आफ्नो कार्यकर्ताहरू सम्हाल्नु पर्यो, 26 त आउँदैछ, हामी त भोट मसिन हो। अन्त हामीले एकदमै स्वस्थ आलोचना गर्छौँ यो कुराहरूको होइन। अनि स्वस्थ आलोचना गर्दा लु नेगेटिभ भयो, नेगेटिभ भयो, पोजिटिभ हुनेलाई नेगेटिभले के फरक पार्छ र? म नाथे एउटा बिक्रमआदिले यो वार्ताको आलोचना गर्दाखेरि त्यो वार्तामा सरकारले यो यसपालि चाहिँ यो दिनुपर्छ भनेर सोचेको कुरो रोकिन्छ र? रोकिन्छ र भन्नुहोस् त? सरकारले दिनै चाहे खण्डमा कसैले रोक्न सक्छ? म नाथेले रोक्न सक्छु भन्नुहोस् त? म नाथेले दार्जिलिङकी एउटा यत्रो जनसाधारण, एउटा साधारण परिवारबाट सम्बन्ध राख्ने आउने एकजना साधारण के अरे व्यक्तिले आलोचना गर्दा सरकारको इच्छा शक्तिलाई फरक पर्छ र? ल फरक पर्छ भने यहाँको नेताहरूलाई भोट बेच्नेहरूलाई फरक पर्ला, किनभने उसको त कार्यकर्ताहरू भड्किन्छ नि त, उसको भोट ब्याङ्क त बिग्रिन्छ नि त। यहाँ भोट ब्याङ्क भनेको त अब भाजपालाई बेच्नु पर्यो, भाजपालाई भोट बेचिसकेपछि बोल्ने औकात रहँदैन होइन। अन्त उनीहरूलाई चाहिँ खतरा हुन्छ क्या हाम्रो बोली। सरकारको लागि केही होइन हाम्रो बोली। हामीले यो सरकारले दिँदैन, यो सरकारले हामीलाई घात गर्दैछ भन्दा सरकारले दिन्छु भनेर सोचेको कुरोमा फरक पर्दै पर्दैन। सरकारले त्यो सोचेको छ भने फरक पर्छ भने यहाँको के अरे भोट व्यापारीहरूलाई फरक पर्छ, किनभने उसले त जसरी पनि आफ्नो भोट ब्याङ्क बचाउनु छ। अब 26मा त व्यापार हुन्छ होइन, 26मा व्यापार हुन्छ, 26मा व्यापारै हुन्छ। अनि हामीले के को आधारमा आलोचना गरेको भन्ने कुरो नसुनिकन यो त नेगेटिभ भयो। के को नेगेटिभ भयो? भाजपाले 19मा ढाँट्दा नेगेटिभ भएन, 2021मा दुनियाँ ढाँट्यो, 2021को वार्तामा पनि ल्याङ फ्याङ बनाएर पठाइदिए, केही छैन। आज पनि त्यस्तै त्यो साधारण चिठी पठाएर हामीलाई प्यासिफाई गर्ने काम, हामीलाई थुमथुमाएर राख्ने काम हुँदैछ। अझै आलोचना भयो, नकारात्मक भयो। कसरी नकारात्मक भयो भन्नु त? कसरी नकारात्मक भयो? त्यस्तो नकारात्मक भयो त सत्ताको दलले पनि भन्छ नि, खालि तिमीहरूले नकारात्मक गर्यो, नकारात्मक। त्यहाँ हामी बिचमा बसेर जो चाहिँ के अरे राजनीतिक चिन्तक भएर काम गर्छौँ समाजको लागि, अनि हामी हरेक राजनीतिक दलको कमी कमजोरीलाई कोट्याएर अगाडि राख्छौँ। आफैमा सबै त भरिपूर्ण छैन नि त। सिद्धान्तले भरिएको परिपूर्ण भएको, बौद्धिक के अरे जमातले परिपूर्ण भएको कुनै राजनीतिक दल त छैन नि त। कुनै राजनीतिक दलले गलत कदम अगाडि उठाउँछ भने त त्यसको आलोचना त हुन्छ नि त। नि कसले गर्छ भन्दा त अब एउटा राजनीतिक दलको अर्को राजनीतिक दलले गर्यो भने त के हुन्छ, यसको राजनीतिक स्वार्थ छ, राजनीतिक यो बयानबाजी मात्र आफ्नो दलको अनुहार जोगाउनलाई भन्ने हुन्छ। तर हामी जो कुनै राजनीतिक दलमा छैनौँ, हामीले त आलोचना, स्वास्थ्य आलोचना गर्नु पायो नि त। नत्र भने यो के अरे वास्तवमै सकारात्मक चिठी थियो, सरकारले एकदमै गम्भीर भएर यो चिठी पठाएको, गोर्खाहरूको मुद्दालाई सम्बोधन गर्नु पठाएको भने हामीलाई खुसी लाग्दैन त? एउटा राजनीतिक दलले फत्ते गर्नु खोजेको मुद्दा होइन, गोर्खाको कुनै समस्यालाई समाधान गर्नु खोजेको उसको प्रयास र हाम्रो प्रयासमा के चाहिँ मेल खाँदैन र? हामी यो समाजको भुक्तभोगी होइन र? अनि यो चिठीमा खोट छ, यो चिठीमा उसको भोट ब्याङ्क बचाउने रणनीति र कूटनीति छ, उसले भोट ब्याङ्क बचाउने मात्रै स्वाङ पार्दैछ भनेर त भन्नु पायो नि त। के को नकारात्मक भने त सकारात्मक। हामीले अहिले भनेको कुरो, मैले अहिले भनेको कुरो चाहिँ सही थियो कि गलत थियो, मैले अहिले गरेको शङ्का चाहिँ सही थियो कि गलत थियो भन्ने कुरो चाहिँ नि 3 तारिकै थाहा भइहाल्छ। जसरी 2021मा थाहा भएको थियो नि, आज वार्ता भयो भोलि नै थाहा भएको थियो। ढाँट्दा ढाँट्दा भएन भन्नुहोस् त। के भनेको थियो त्यति बेलाको मान्छेले, वार्तामा जाने मान्छेले? उनीहरूकै दुई मुख तीन मुख थियो। के भएको थियो भन्नुहोस् त? के भएको थियो? कस्तो कस्तो कुरा गरिएको थियो त्यहाँनिर? सरकारले यस्तो भन्यो हामीलाई, वान फाइन मर्निङ यस्तो हुन्छ, हुन्छै हुन्छ एकदम, हामीलाई होम मिनिस्टरले दिएको वचन हो। त्यस्तो वचन त होम मिनिस्टरले त कस्तो कस्तो वचन दिएको हो नि, राष्ट्रलाई त झुक्याइरहेको छ। हामी यत्रो दार्जिलिङको यत्रो जग्गामा बस्ने 9-10 लाख मान्छे उफ्रेर हुन्छ, मलाई के अरे गृहमन्त्रीले यस्तो भन्यो भनेर भन्नुहोस् त हुन्छ? गृहमन्त्रीले त देशभरिको जनतालाई के के भनेको थियो नि त, सालै पछाडि 2 करोड नोकरी दिन्छु भनेको थियो होइन, दियो त होइन त? उनीहरूको मेनिफेस्टोमा थिएन? के के कुरो थियो मेनिफेस्टोमा उनीहरूको, कतिवटा पुरा भयो? अनि हामीले वास्तवमा इङ्गित गर्नु खोजेको कुरो के हो भने सरकारले अथवा सरकार चलाउने पार्टीले हाम्रो आकांक्षा विरुद्धमा षड्यन्त्र गर्छ, हाम्रो आकांक्षालाई, हाम्रो भावनालाई प्रयोग गरेर भोटको मात्रै राजनीति गर्छ, अनि यो चाहिँ गलत हो भन्नु खोजेको। अनि यो वार्ता पनि त्यही भोट ब्याङ्क 2026 को लागि भोट ब्याङ्क बचाउने षड्यन्त्र हो। यसले कुनै प्रकारको के अरे ठुलो उपलब्धि ल्याउँदैन, हामी लठेप्रो नबनौँ। यदि कुनै पनि के अरे घटक दलको नेताहरूलाई थाहा छ, महसुस भएको छ यो चाहिँ स्वाङ मात्र हो भने नजानुहोस् तपाईँहरू वार्तामा। राजु विष्टजीलाई मात्रै बोलाएको छ, आखिरमा राजु विष्टजी मात्रै जाओस्, उहाँ त सांसद पनि हुनुहुन्छ होइन, उहाँ जा भनिदिँदा हुन्छ त सबै समस्याहरू। किन जानु हुरुरुरु सस्तो भएर, दिनेवाला केही पनि छैन, किन जानु हुरुरुरु सस्तो भएर? गो 2021मा के भयो? हामीले बार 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 भनेको 2021मा हुँदैन, यो वार्ताले केही ल्याउँदैन, फ्रुटफुल केही हुँदैन। किनभने त्यो वार्ता भन्ने कुरोको परिकल्पना नै हामीले राजु विष्टको अफिसमा गएर प्रोटेस्ट नगरिन्जेलसम्म अत्तो पत्तै थिएन वार्ताको त। नत्र भने जुन दिन हामीले पोस्टर गर्यौँ गोर्खा लिगमा भएर राजु विष्टले के अरे सम्बोधन गर्दैन हाम्रो मागलाई, जुन मागको लागि ऊ चुनिएको हो भने हामी अनसन बस्छौँ, प्रोटेस्ट गर्छौँ भनेर जबसम्म हामीले यो भनेन तबसम्म के भयो भन्नुहोस् त? गोर्खा लिगले जबसम्म यो कुरा उठाएन तबसम्म त वार्ताको त अत्तो पत्तै थिएन त्यति बेलासम्म। अहिले पनि जब के अरे अजय एडवर्डको के अरे लोकप्रियता बढ्नु थाल्यो, उसको समर्थन देख्नु थाल्यो, अब बचाउनु त पर्यो, अजय एडवर्डले त भाजपालाई त भोट हाल्छ जस्तो लाग्दैन। कङ्ग्रेससँग जुन व्यक्तिले लबी गरिरहेको छ सेन्ट्रलमा, त्यो व्यक्तिले भाजपालाई अचानक भोट हाल्छु भनेर त अगाडि आउँदैन। अजय एडवर्डको लोकप्रियता बढ्नु भनेको कङ्ग्रेसको भोट ब्याङ्क बढ्नु
गएर होइन त भनेपछि।
भनेपछि भाजपाको त भोट ब्याङ्क त खतरामा आयो नि त। अनि भाजपाको भोट ब्याङ्क अब यहाँ उसको घटक दलहरूको जनता पनि त खुसी पार्नु पर्यो, घटक दलको जनताहरूलाई पनि त अड्काएर राख्नु पर्यो, ए दिन्छ कि दिइहाल्छ कि भन्ने ठाउँमा त राख्नु पर्यो नि। अनि के भयो त अन्त 21मा जस्तो पनि त्यही फेरि कहानी दोहोरिँदैछ, हामी त्यही कहानीलाई फेरि साँचो मान्दैछौँ, त्यस्तै कहानी बनाएर हामीलाई लठेप्रो बनायो पछिल्लो सालमा, फेरि हामी त्यही कहानीलाई विश्वास गर्छौँ। यस्तो चाहिँ हुनु हुँदैन भनेको मात्र हो। अनि सचेत गराउनु पनि नकारात्मक हुनु हो। मतलब भाजपाले जे गर्छ हामीले चाहिँ पोजिटिभै सोचिदिनु पर्ने।
भाजपाले के अरे गर्ने भए के अरे पश्चिम बङ्गाल सरकारलाई प्रश्न गर्ने थिएन होला टिस्टा बाढ पीडितहरूलाई किन चाहिँ तैँले आपदा घोषणा गरिनस् भनेर? राष्ट्रिय स्तरमा किन प्रश्न खडा भएन? किन प्रश्न खडा भएन? अब यो त स्टेट सब्जेक्ट भन्छ। अनि त्यही भाजपाले अन्त के अरे 370 चाहिँ उडाउँदा हुने, 371 पनि त स्टेटको लेजिस्लेचरले हामीलाई यो चाहिँदैन भन्दाखेरि मात्रै उडाउने खालको कानुन थियो नि त होइन? 370 चाहिँ भाजपाले उडाइदियो नि। त्यसमा भाजपाले चाहिँ स्टेटको कन्सेन्ट लिएन है, राज्यको कुनै स्वीकृति लिएन है, राज्यकोबाट कुनै स्वीकृति लिएन है, जबकि राज्यको विधानसभाको स्वीकृति चाहिन्थ्यो 370 उडाउँदाखेरि होइन त। अन्त उसकोलाई मन परेको, उसको सिद्धान्तभित्र परेको चिज चाहिँ सबै गर्ने, अनि हामीले यो टिस्टामा आपदा घोषणा किन गरेन भन्दाखेरि स्टेट सब्जेक्ट भनिदिने। हामीले भोट हालेको त त्यति भनी मान्लाई स्टेट सब्जेक्ट हो भनी मान्लाई भोट हालेको हो 2009देखिको यता। दुईटा कुरो छ, कि त भाजपा एक नम्बर कप्टी पार्टी हो गोर्खाप्रति, कि त हाम्रो भोट हाम्रो नेताले भोट बेचेको, दुईटामा एउटा हो। अब त्यो तपाईँहरूले निर्णय गर्नुहोस्, तपाईँहरूले निर्णय गर्नुहोस्। 370 उडाउँदाखेरि चाहिँ उसलाई स्टेटको सब्जेक्ट हो भनेर याद नहुने, पत्तो पनि नगर्ने, आफ्नो मेजोरिटीको दममा ब्लङ ब्लुङ बनाइदिने 370 जस्तो बलियो व्यवस्थालाई, प्रावधानलाई संविधानको। अनि हामी नातेन राष्ट्रिय आपदा घोषणा त गरिदिनुहोस्, गर्नुको निम्ति ममता ब्यानर्जी सरकारलाई दबाब दिनुहोस्। तपाईँको संसदमा यत्रो बिघ्न मेजोरिटी छ, चर्चा गर्नु छ, चर्चा धरी भएन, मान्छे बेघर भइरहेछ यहाँ। यत्रो कुरामा भाजपाले हाम्रो लागि के गर्दैन? त्यो भाजपाको पछाडि भाजपाको चाहिँ के सुन्दैछ हामी हिँडिहिँड्नु पछि पछि भन्नुहोस् त। डेलिभर गरेको भए त हामीले पनि विश्वास गर्थ्यौँ नि त। 2009 देखि भोट हाल्ने त हामी भयो नि त। आज आएर अचानक भाजपाको विरोध गरेर नकारात्मक, के को नकारात्मक, कताबाट नकारात्मक हुन्छ? 2021 को चुन लु भन्नुहोस् त, वार्ताको के भयो, के भयो? निष्कर्ष त आएको थियो त, के भयो? रेजोल्युसन कहाँ छ? प्रस्तावना कहाँ छ? के पास गरेर लिएर आयो त्यो जानेहरूले? फुरफुर हुँदै गएको थियो होइन, वार्तामा बोलायो भन्दा सुट बुट लगाएर के ल्यायो? अझै 24मा भोटै माग्छ। ल 24मा पनि भोट हालिदियो, अहिलेसम्म के भयो त? 24मा भोट हाले आपदा घोषणा गर्दा केही मद्दत गर्नु सक्यो त? सक्यो त भन्नुहोस् त। अनि हामी नकारात्मक, भाजपाको षड्यन्त्र उदाङ्गो पार्छु भन्नेहरू नकारात्मक, कसरी नकारात्मक भयो भन्नुहोस् त? म बिक्रमआदि राई 2 तारिकको भाजपाले बोलाएको, भारत सरकारले बोलाएको त्यो गृह राज्य मन्त्रीको तत्त्वधानमा बोलाइएको सभामा नि गोर्खाहरूको हितमा एउटा ठोस निर्णय भयो र त्यो कार्यान्वयन भयो त्यो निर्णय भने नि म राजनीति छोडिदिन्छु, म गर्दिनँ राजनीति, मेरो राजनीतिक विश्लेषण, मेरो राजनीतिक चिन्तन एकदमै गलत रहेछ, म नजान्ने रहेछु राजनीति भनेर नै म राजनीति छोडिदिन्छु। अनि म छोडिदिन्छु भनेको चाहिँ पक्का छोडिदिन्छु। त्यो लफङ्गे नेताहरूले घरि यो पो गर्छु घरि त्यो पो गर्छु भनेको चाहिँ होइन, म राजनीति छोडिदिन्छु। लु 2 तारिक चाहिँ एउटा ठोस निर्णय भयो, लिखित रूपमा भयो होइन, अनि त्यो निर्णय चाहिँ कार्यान्वयन भयो भने म राजनीति छोडिदिन्छु हौ, गर्दिनँ राजनीति बरु। ठोस हुनुपर्छ निर्णय चाहिँ। कुन चाहिँ स्तरको निर्णय भनेको मैले थाहा छ? अलग राज्यको, हामी त अलग राज्य भन्छौँ नि त, अलग राज्यको कुरा, हाम्रो स्वायत्तताको कुरा। ल न त लठेप्रो बनाइरहेछ। जीटीए को रिभ्यूको मिटिङलाई फेरि रिभाइभ गरेर त्यही के अरे लेटर नम्बर होइन, त्यही सिरियल नम्बर, त्यही फाइल नम्बरमा लेटर के अरे चिठी आइरहेछ। मतलब त्यो रिभ्यू नै हुन्छ जीटीए को। प्रिभियसली त जीटीए को रिभ्यू थियो, अहिले गोर्खाको मुद्दा भनेर बनायो भनेर बनायो, गोर्खाको समस्या भन्यो। गोर्खाको समस्यामा चर्चा गर्नु पर्दैन, समाधानै भनिदिइसकेको छ त हामीले त अन्त होइन र, गोर्खाल्यान्ड भनेर अलग राज्य भनेर। त्यही रिभ्यू मिटिङको के अरे फाइल नम्बर हालेर चिठी आउँछ, त्यही कन्टिन्यू छ अहिलेसम्म 2011 21 कति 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 चलिरहेछ। अनि जीटीए को सम्बन्धमा यो हो भने यो चाहिँ खालि इलेक्टोरल पोलिटिक्सको लागि होइन, यो चाहिँ एडमिनिस्ट्रेटिभ के अरे स्तरबाट, प्रशासनिक स्तरबाट प्रशासनिक समस्याको समाधानको लागि बोलाएको हो भने त अहिले त तपाईँको इलेक्टेड बडी छ नि त्यहाँनिर त, हाम्रो त जीटीए त इलेक्टेड बडी भनेको त भएको प्रमाणले चलाउँछ, कमसेकम जीटीएलाई त बोलाउनु पर्छ नि त।
हाम्रो त नो इलेक्टेड बडी छ यहाँनिर। मतलब अब खालि उसको मात्रै मान्छेहरूलाई बोलाउनु भनेको त के हो? लु राजु विष्टलाई बोला, इलेक्टेड हो, फाइन, ओके ठिक छ, तर लोकल स्टेक होल्डरहरू त बीजीपीएमलाई पनि बोलाउनु पर्छ नि। बीजीपीएम खत्तम होस्, बीजीपीएम हाम्रो लागि गद्दार होस्, मिर जाफर होस्, जेसुकै होस्, अब यता न उता लटरपटर पारेर सत्तामा त छ। अनि उनीहरू भनेको इलेक्टेड रिप्रेजेन्टेटिभ हो हाम्रो क्षेत्रको, यो जुन चाहिँ अहिलेको स्वायत्त शासन छ त्यसको त उनीहरू इलेक्टेड रिप्रेजेन्टेटिभहरू हो। खै त त्यो जीटीए को प्रतिनिधिहरू? स्थानीय तहबाट बोलाउनु त एमएलए, एमपी र जीटीए को बडीलाई बोलाउनु पर्ने होइन र? किन राजु विष्टलाई मात्रै? अब राजु विष्टले किन खालि उसलाई भोट हाल्ने पार्टीलाई मात्रै लिएर जान्छ? के हो त्यस्तो? एडमिनिस्ट्रेटिभ लेभलबाट त्यसको समाधानको लागि बोलाएको हो भने त जीटीएलाई त इन्भल्भ गराउनु पर्यो नि त, इलेक्टेड बडी छ त्यहाँनिर। किन भोट हाल्ने पार्टीलाई मात्रै बोलाउँदैछ? भोट हाल्ने पार्टीको त के भ्याल्यु छैन नि त। यहाँ आन्दोलन पनि भएको छ नि, के पनि भएको छ नि, यहाँ त चल्दैछ व्यवस्था, यहाँ त व्यवस्था चल्दैछ। अनि यहाँको एडमिनिस्ट्रेटिभ के अरे प्रशासनिक समस्याहरूलाई लिएर अथवा कुनै पनि राजनीतिक समस्या मागलाई लिएर चर्चा हुन्छ भने त इलेक्टेड बडीलाई पठाउनु त्यो पर्यो सरकारले त। किन उनीहरूलाई भोट हाल्ने मान्छेलाई लिएर जानु खोज्दैछ त? भोट बचाउनु लागि 26मा बुझिन्छ नि। यसरी लठेब्रो बनाउँछ, लाटा बनाउँछ। अनि हामीले यो गलत हो भन्दाखेरि चाहिँ उफ्री उफ्री नकारात्मक नकारात्मक यो भन त्यो भन भन्दैछु त। म त के भन्छ चुनौती दिँदैछु त। 2 तारिकको मिटिङमा नि अप्रेल फुल भएन। हाम्रो समस्याको समाधानको निम्ति, हाम्रो समस्यालाई सम्बोधन गर्नुको निम्ति चर्चा भएर, व्यापक चर्चा भएर होइन, हुन त गृह राज्य मन्त्रीले के गर्थ्यो होला व्यापक चर्चा रहे पनि भनिदिउँ न, भएर चाहिँ एउटा रेजोल्युसन बनिएर चाहिँ पीआईबीमा आयो त्यो कुरो, अलग राज्यको सम्बन्धमा, हाम्रो स्वायत्तताको सम्बन्धमा है, पीआईबीमा आयो त्यो चर्चा भएको कागज बनियो, त्यहाँनिर एउटा रेजोल्युसन बन्यो, मिटिङ मिनट बन्यो, अनि अर्को के अरे मिटिङ बस्ने तय भयो अथवा त्यो जुन चाहिँ सभामा निर्णय हुन्छ त्यो कार्यान्वयन हुने कुरा भयो भने त यस म छोडिदिन्छु राजनीति, म त छोड्दिनँ। यी यस्तो मान्छेहरू छ, यो वार्तालाप भएको छैन, दिनुहोस् न। वार्तालाप भयो त कतिवटा वार्तालाप गर्छ? जीटीए थाप्दै 11वटा भएको, जीटीए थाप्दै 11वटा भएको, 11वटा ट्रिपार्टाइट मिटिङ भएको होइन। कतिवटा मिटिङ गर्छ हौ? भोट हालेको नै 10 पल्ट जस्तो भइसक्यो होला। कतिपल्ट भइसक्यो भोट हालेको? 9, 14, 19, 22मा पनि भाजपालाई, 21मा पनि भाजपालाई, 24मा पनि भाजपालाई भोटै हालिबस्ने हामी चाहिँ। यस्तो खालको यो के भन्नु अब, यो एकदमै यत्रो विचार लिएर चाहिँ पाउँछ होला उन्मुक्ति। वार्तालाप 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 पाउँछ, हामीले पाउनेवाला छ उन्मुक्ति। यस्तो फ्यातुलो पाराले चाहिँ नेता त फ्यातुलो भयो भयो, समर्थक पनि फ्यातुलो, जनता पनि सबै फ्यातुलो भएर चाहिँ मजाले अहिले चाहिँ हामीलाई नि के भन्छ मुसा खेलाइ गर्दैछ भाजपा र यो तृणमूल मिलेर। यो वार्ताले भनेको चाहिँ एउटा के अरे आकाशको फल आँखा तरी मर भनेपछि त माथि के झुन्डाइदिन्छ त्यहाँदेखि त्यहाँ अख्तङ परेर हामीले हेरिबस्नुपर्छ पाउँछ कि भनेर। त्यो सोच्दा सोच्दै 26 आउँछ कि, अनि यहाँ भोट हाल्दा दिनु झर्नु आँटेको छ, भोट हाल्दा भन्छ, फेरि त्यही हो भने त यो त अब त गधाले पनि बुझ्ने नीति भइसक्यो यो त, हामीले नबुझ्नु मान्छे भएर दिन्छ दिन्छ भनिबस्नु। कतिवटा कुरो भन्दै त यो इलेक्टोरल इन्ट्रेस्टमा बोलाएको वार्ता हो भनेर उदाहरण दिइसक्यो त। एडमिनिस्ट्रेटिभ लेभलबाट प्रशासनिक निर्णयहरूको निम्ति गरेको भए त यहाँको रिप्रेजेन्टेटिभ राजु विष्ट मात्र होइन नि त। राजु विष्टलाई लेख्छ चिठी, राजु विष्टलाई चिठी लेख्छ, राजु विष्टजीलाई छिट्टै उसले उहाँले लबी गर्नुभयो, उहाँले मिलाउनु भयो, उहाँलाई बोलाए। सँगसँगै को कोलाई चिठी आउनु पर्ने हो? सबभन्दा पहिला जीटीएलाई आउनु पर्ने हो चिठी। जीटीएलाई, जीटीएमा जोसुकै होस् मतलब छैन, अब इलेक्टेड भयो भयो भयो, अब के गर्नु? अब दुनियाँभरको मान्छे एक त भोट नगरौँ न, भोट नगरौँ न, जीटीएको इलेक्सन रोकौँ न भन्दा कोही पनि सडकमा आएन। टाउकोभरि केस खायो हामीले, टाउकोभरि केस खायो, अहिले पनि केस धौँदैछ हामीले। जीटीएको इलेक्सन हुनु दिनु हुँदैन, हामीलाई ल्याङफ्याङ पार्छ जीटीएको इलेक्सन भयो भने भनेर। कोही निक्लेन त्यति बेला। जीटीएको इलेक्सन रोक्नुको लागि हामीले त केस खाएको, हामीलाई त यो दिन थाहा थियो नि त जीटीएको इलेक्सन भयो भने चाहिँ सक्यो फिनिस त्यहाँदेखिको भनेर।
तर के भयो, कोही नेताहरू पछिबाट इन्डिपेन्डेन्ट क्यान्डिडेट भन्दै आफ्नो क्यान्डिडेट लगाउने भयो, जिटिएको इलेक्सन भ्यालिड गरायो। कसैले अझ एडवर्ड्सलाई त युजै गर्यो भन्छु म, वेस्ट बेङ्गल गभर्मेन्टले प्रमुख विपक्षी दल बनाएर प्रयोग नै गरिदियो। अनि थाहा त त्यसो पनि उठ्ने हो, उसो पनि उठ्ने हो। लास्टमा जिटिएको इलेक्सन भ्यालिड बनाइ छोड्यो। अल पार्टी मिटिङ सिटिङ भयो त्यहाँनिर, त्यो मिटिङमा मैले भनेको बहिष्कार गरौँ न यो सिपिआइएम, गोजमुमो, क्रामाक्पा, को थिएन त्यो मिटिङमा? जिडिएनएसमा को थिएन भन्नु त सबै थियो। धेरैजनाले त लड्नुपर्छ भनिहाल्यो, लड्नुपर्छ भनिहाल्यो। अन्त बुद्धिमा यहाँनिर किरा परेपछि कहाँ हुन्छ त? अन्त नलडौँ, जिटिएको इलेक्सनको विरोध गरौँ न, सडकमा निक्ल्यौँ न भनेको हामीले मात्रै भक्कु केस खायो। अहिले पनि केस धाउँदैछौँ हामी। हामीलाई चाहिँ थाहा थियो यो जिटिएको इलेक्सन भयो भने चाहिँ सक्यो भनेर, अन्त अहिले सकिएन। 30 डेसिमलको 30% जमिनको कहाँबाट समस्या आयो? यो टिस्टा आपदाले कसरी दुःख पायो? 5 डेसिमलको कसरी आयो? यो एलाइड बिजनेस पोलिसी कसरी यहाँनिर यत्रो आक्रामक तरिकाले यहाँनिर कार्यान्वयन हुँदैछ? कसले गर्दा भयो? जिटिएको इलेक्सन सबैले हिम्मत गरेर सडकमा निक्लेको भए के हुन्थ्यो त्यति बेला? को निक्ल्यो त्यति बेला? न छैटौँ अनुसूचीवाला निक्ल्यो, न गोर्खाल्यान्डवाला निक्ल्यो, न थिए हामी ती 7-8 जना निक्लेर रोडमा निक्लेर र्याली गर्दा दुनियाँभरको केस हाल्यो हामीलाई। अहिले के को जाति प्रेम अहिले, के को भाजपाले दिन्छ अहिले? के को हामी नकारात्मक? के को नकारात्मक हामी? के को नकारात्मक हामी अहिले? कसरी नकारात्मक भयो हामी? भन्नु पर्यो नि। बोलाउ साथीहरूलाई, यसरी मेसेज गर्दै बोलाउनु पर्यो नकारात्मक भन्ने साथीहरूलाई। म जवाब दिनु तयार छु, 1 घन्टा बस्छु तर जवाब दिन्छु म। के को नकारात्मक? कहाँको नकारात्मक? 2 तारिकको छिनाफाना भएछ भने 2 तारिकको मिटिङमा पटेका पड्काउँछु, भोलिपल्ट 3 तारिक पनि पटेका पड्काउँछु, 4 तारिक दिन राजनीति छोडिदिन्छु म। के को नकारात्मक? नहुने कुरोमा किन जनतालाई अड्काउनु? नहुने कुरोमा किन जनतालाई दिग्भ्रमित पार्नु? किन झुटको राजनीति गर्नु? किन राष्ट्रिय दलहरूले हामीमाथि गरेको षड्यन्त्र, हामीलाई अँध्यारोमा लाने कामलाई हामीले किन यहाँनिर बढाइ चढाइ गर्नु? समाज अन्धो छ भन्दा मैले मेरो आँखा फुटाउनु? मेरो समाज चाहिँ नि अन्धा छ भनेर मैले मेरो देख्ने आँखा पनि फुटाउनु? मेरो समाज त अन्धा भयो म पनि फुटाउँछु भन्नु? सबैलाई भाजपाको जाल, भाजपाको षड्यन्त्र, भाजपाको कप्टीपन देख्दैन भने मैले पनि आँखा बन्द गर्नु हुँदैन नि। त्यो त कहाँ हुन्छ त्यस्तो? हुँदैन त्यस्तो, म सक्दिनँ। सबै नेताहरू भाजपाको पछाडि कुद्छ, सबै नेताहरूले भाजपाको पछाडि लागेर भाजपालाई भोट दान गर्छ, म सक्दैन त्यस्तो, हामी सक्दैन त्यस्तो, म चाहिँ सक्दिनँ। तपाईँहरू जेसुकै भन्नुहोस्, म चाहिँ सक्दिनँ। म चाहिँ अन्धा होइन, मेरो नैतिकता, मेरो बौद्धिकताले चाहिँ देख्छ, मेरो चेतनाले चाहिँ देख्छ हामीमाथि कस्तो षड्यन्त्र हुँदैछ, हामीलाई के गरिँदैछ, हामीलाई कुन खाल्डोमा हालिँदैछ, मेरो आँखा र चेतनाले देख्छ, म भन्छु। तर तपाईँहरूले आँखा देख्नु हुँदैन त, म मेरो आँखा फुटाउँदिनँ नि त। किन फुटाउनु मेरो आँखा? फुटाउँदिनँ म मेरो आँखा, खाँचो छैन मलाई। म गान्धारी होइन, मेरो त स्वामी नै अन्धा, मै पट्टी बाँध्छु। म गान्धारी होइन, मेरो नेता अन्धा भयो म पनि पट्टी बाँध्छु, मेरो नेताले गु खायो म पनि गु खान्छु। म त्यो व्यक्ति होइन, बिक्रमआदि त्यो व्यक्ति होइन। म मेरो चेतनाले हेर्छु, म मेरो दृष्टिले हेर्छु। मलाई अर्काको आँखा चाहिँदैन, मलाई अर्काको विचार चाहिँदैन विश्लेषण गर्नुको निम्ति, मलाई अर्काको नीति, अर्काको सिद्धान्त चाहिँदैन राजनीति गर्नको निम्ति। म बरो गर्दिनँ। अनि मेरो नेता चाहिँ मै हो, म भित्र भएको चेतना चाहिँ मेरो नेता हो। मलाई नेतृत्व गर्छ कसले भने मेरो चेतनाले नेतृत्व गर्छ। मलाई चाहिँदैन नेतृत्व फेतृत्व, देखेको छ नेतृत्व दार्जिलिङको। मलाई मेरो नेतृत्वले चेतना, मेरो चेतनाले नेतृत्व गर्छ मलाई। मेरो लिडर चाहिँ मेरो कन्सियसनेस, अवेरनेस हो। भुत्रो पनि मलाई भरोसा छैन नेताहरूसँग, इन्डिभिजुअलसँग त छँदै छैन। अनि भनिदिएको छु मैले, बिक्रमआदिले भनेको छ 2 तारिक निचोड निर्णय हुन्छ भने, फ्यातुलो होइन, निचोड निर्णय, चिया बिस्किट होइन, राम्रो वार्ता हुन्छ भने बेलुका पटेका पड्काउँछु, 3 तारिक पड्काउँछु, 4 तारिक दिन म राजनीति छोडिदिन्छु, 4 तारिकदेखि राजनीति छोडिदिन्छु म। तर लरतरको निर्णय चाहिँ मान्दिनँ नि, लरतरको निर्णय त मान्दिनँ म चाहिँ, मान्दिनँ। फेरि 2026 को तयारी यहाँ हो। उत्तम खसज्यूले भन्नुहुन्छ अनि के गर्दा हुन्छ, के गर्नुपर्ने? भोट बेच्नु हुँदैन, होइन, भोट बेच्नु हुँदैन।
भाजपाले भोट हाल म दिन्छु भन्छ, त्यति बेला हाल्नु हुँदैन। आफ्नो हाम्रो इन्डिपेन्डेन्ट क्यान्डिडेट भनेर भोट बोइकट गर्नुपर्छ। भोट बोइकटले बरु स्ट्रङ मेसेज जान्छ। त्यो लाखौं भोट हामीले भाजपाले दिए नि, त्यति चाहिँ हामीले बोइकट गरेको भए नि, त्यतिले चाहिँ नोटामा भोट हाले, त्यो नोटाले चाहिँ मेसेज जान्थ्यो कि we are not happy with Indian के अरे डेमोक्रेटिक सिस्टम भनेर। विरोध र विद्रोह भनेको बन्दुकले मात्रै हुँदैन नि, विचारले पनि हुन्छ नि त। तर के गर्नु, तपाईँ हामीले बोइकट गर्नु नेताहरू फिटिफिटी परिहाल्छ। यस्तो चाहियो नि। र अहिले त ढेवा भन्छ नेताहरूले, ल्याङ्ग्वेज चाहिँ ढेवा अरे, ढेवा भनेको पैसा होला सायद। नेताहरू फिटिफिटी परिहाल्छ नि जनताले बोइकट गर्छु भनेर सामूहिक निर्णय लियो भने। तर नेता सँगसँगै सरकार पनि फिटिफिटी पर्छ। अब चाहिँ भारतको लोकतन्त्रदेखि विमुख हुँदैछ दार्जिलिङको जनता भनेर। अनि जनता चाहिँ लोकतान्त्रिक देशमा लोकतान्त्रिक मूल्यदेखि विमुख हुनु भनेको ठुलो आघात हो कुनै पनि देशलाई। यो बुझ्छ? बुझ्छ त टाढाको कुरो, मैले अहिले लाइन बोलेको छ एकैतालमा नरटिकन बोल्दैस् न, बुझ्नु त टाढाको कुरो मैले के भनेको भनेर। कुनै पनि लोकतान्त्रिक देशमा लोकतन्त्रदेखि जनता विमुख हुनु, मोहभङ्ग हुनु जनताको लोकतान्त्रिक मूल्यदेखि, त्योभन्दा ठुलो आघात कुनै लोकतान्त्रिक देशलाई हुनै सक्दैन। यो भनेको के भनेको? कुनै नेताले त यो बोल्नु सक्दैन, यसको अर्थ पनि बुझ्दैन होला। बोइकट गर्नुपर्छ भोट, नोटामा भोट हाल्नुपर्छ हामीले, हामी खुसी छैनौँ भन्ने मेसेज दिनुपर्छ। के को क्यान्डिडेट? अब पश्चिम बङ्गालबाट छुट्टिने होइन त हामी, बङ्गालमा बस्नु छैन अन्त बङ्गालको विधानसभामा के गर्नु जाने हामी? त्यहाँनिर तिनजनालाई विधायक बनाएर हाम्रो उन्मुक्ति हुन्छ? जाओस् न जसैको हक्ने पात्ने जाओस्, के मतलब हामीलाई। तर धेर जस्तो भोट चाहिँ त्यो बङ्गाल विधानसभाको विरुद्धमा नोटामा हाल्यो भने मेसेज जाँदैन। तर मान्दैन नि, हेर्नु नि 26 फेरि व्यापार त हो। चिन्नु कुन कुन नेताले व्यापार गर्छ, चिन्नु। तपाईँहरू वास्तवमै आफ्नो चेतनाले, तपाईँलाई चाहिँ तपाईँको चेतनाले चाहिँ डोर्याउँछ। तपाईँको सारथी राजनीतिमा तपाईँको चेतना हो भने चाहिँ त्यो चेतनालाई डोर्याउनु दिनु। त्यो नेताप्रतिको मोहले हुँदैन नि, नेताप्रतिको मोह र लगाउले हुँदैन, तपाईँको चेतनाले तपाईँलाई राजनीतिमा डोर्याएको हुनुपर्छ। अब हरेक जनताको त्यही हुनुपर्छ, फल्ना ढिम्का भनेर हुँदैन। मैले त भने मेरो नेता चाहिँ मेरो चेतना हो, मेरो बौद्धिकता नै मेरो नेता हो, मेरो कोही नेता छैन। सक्छ बोइकट गर्नु नेताहरूले भोट? म त ठोकेर भनिदिन्छु नेताहरूको व्यापार बन्द हुन्छ, बोइकट गर्नु हुँदैन। त्यहाँदेखि अनित थापालाई लगाउँछ, अनित थापाले जित्छ नि भने जितोस् न अन्त, के नाप्छ, जितिरहेछ, यहाँ स्थानीय व्यवस्थामा त बसिरहेछ, कसले हलाउन सकेको छ अनित थापालाई? अनित थापाको जरालाई 5 डिसिमलको मुद्दामा सडकमा निस्क्यौँ भन्नुहोस् त। अनित थापाको तर्क गर्ने व्यक्तिहरूसँग, उसको पार्टीको विभिन्न पदाधिकारीहरूसँग तर्क गर्यौँ हामीले, सडकमा निक्ल्यौँ। पोहोर बोनसमा पनि एउटा मुद्दा थियो, सडकमा निक्ल्यौँ, दुनियाँभरको अपमान पनि गरी माग्यौँ। को आयो? कुन नेता आयो? अजय एडवर्ड्स बाहेक कुन नेता आयो? को आयो भन्नुहोस् त? अजय एडवर्ड्स आफ्नो खुसीले आयो, हामीले त आइज भनेर आएको होइन, आफ्नो खुसीले आउनुभएको भए त। त्यसरी नै अरू को आयो आफ्नो पार्टीको झन्डा बोकेर लड्नुको लागि, कमानेको लागि कोही आयो? भोट चाहिँ कमानेकै चाहिन्छ फेरि। को आयो? कोही पनि आएन त्यति बेला। तथाकथित महान नेताहरू कोही पनि आएन त्यति बेला। लड्नुपर्छ फर्स्ट फ्लसको टाइममा भने त्यो पनि ब्लाङब्लुङ बनाइदियो, सक्यो अब, सकिने अब। अब फर्स्ट फ्लस टिप्यो, मालिकलाई फाइदा भयो, अब के हुन्छ कुन थाहा छैन, बोनसमा के हुन्छ। कमानको श्रमिकहरू चाहिँ नि विचारहरू अनभिज्ञ हुन्छ। सरकारको नियम नीति कानुन, कुन कानुनको अन्तर्गत उनीहरूले काम गर्दैछन् त्यो धरी थाहा हुँदैन उनीहरूलाई। नेतृत्व दिनेले नै जान्नुपर्छ नि त। नेतृत्व दिनेले घोडा टेकेपछि बिचरा उनीहरूले के गर्छ? हारेन त मजाले कानुन आज, ए के अरे चिया बगान मालिकसँग हार्यो। नेतालाई मतलब छैन नि, फेरि नेतालाई मतलब छैन नि, भोट त उसको सुरक्षित छ, त्यो कमानेले भोट त हाल्छ। फल्ना दाजु ढिम्का भाउजू, फल्ना अङ्कल ढिम्का आन्टी भनेर भोट त हाल्छ नेताको नाममा। अनि फेरि अर्को पालि बोनस ब्लाङब्लुङ, मिनिमम वेजेस अहिलेसम्म हाङहुङ। लु गरौँ त भोट बोइकट। बङ्गालको विधानसभामा हामी जाँदैन, यो विधानसभा हाम्रो होइन, हामीलाई हाम्रो अलग्गै विधानसभा चाहिन्छ भनेर सक्छ होइन? तपाईँ जसले पनि भन्नुहुँदैछ के बाटो चाहिन्छ, तपाईँले जे जसले भन्नुहुँदैछ बिक्रमआदिले केही गर्नु सक्दैन, बिक्रमआदिको बुद्धि छैन, बिक्रमआदि यो त्यो, गर्नु सक्नुहुन्छ भोट बोइकट? गर्नु सक्नुहुन्छ? नोटामा भोट हाल्नु सक्नुहुन्छ? हाम्रो 7-8 लाख भोटमा हाम्रो 5 लाख नोटामा जानु सक्छ? ल त प्रचार गर्नुहोस् त गाउँ गाउँमा।
अहिले फेरि बेलुका वाट्सएप के अरे ग्रुपमा आउँछ होला नि, बिक्रमआदिले लाइभमा यसो भन्दैछ यो गलत हो भनेर। फेरि वाट्सएप युनिभर्सिटी छ नि त, यो भाजपाको भन्दा घिनलाग्दो वाट्सएप युनिभर्सिटी चाहिँ दार्जिलिङमा छ, पार्टीहरूले चलाउँछ त्यो चाहिँ। जुन वाट्सएप युनिभर्सिटीले चाहिँ उसको कार्यकर्ताहरूलाई चाहिँ कमारा बनाएर राखेको छ, दास बनाएर राखेको छ, मानसिक दास। पार्टीको कार्यकर्ताहरू चाहिँ प्राय प्राय सबै भन्दिनँ, तर प्राय प्राय चाहिँ मानसिक दासहरू, वैचारिक दासहरू। यिनीहरूले आफूले सोच्नै सक्दैन, पार्टीले जे सोच्छ त्यही उनीहरूको विचार हो। इन्डिभिजुअली भन्नु भने उनीहरूसँग कुनै राजनीतिक विचारधारै छैन, कमाराहरू यिनीहरू। कमारा नबन्नुहोस्। तपाईँले कसैलाई नेता मान्नुहुन्छ भने आफ्नो चेतनालाई, राजनीतिक चेतनालाई नेता मान्नुहोस्। ल त सक्नुहुन्छ भने कतिवटा बाटो भइसक्यो मैले भनेको। नेता आफ्नो चेतनालाई बनाऊ, बौद्धिकतालाई चेतना बनाऊ, ए आफ्नो नेता मान्नु। यो वार्ता त त्यस्तो यस्तै हो, छोडिदिनु, चर्चा गर्नु छोडिदिउँ। गर्ने हो भने अनि हामीले के गर्ने हो? भोट नोटामा हालेर देखाउँ त लु। आउने 26मा भाजपा तिखिर तिखिर लिखिर लिखिर हुन्छ भाजपा। अब आज बेलुकादेखि सुरु हुन्छ, बिक्रमआदिले अनित थापाले जिताउने काम गर्दैछ, बिक्रमआदि अदृश्य राजनीतिक शक्तिले खेलाउँदैछ, बिक्रमआदि पेड एजेन्ट दुनियाँभरको। अरू के छ हतियार? गरौँ त भोट बोयकट गरौँ, हालौँ त नोटामा लु 4 लाख भोट, रेकर्ड ब्रेक। त्यसले के मेसेज जान्छ भने पहिल्यै भनिदिउँ, हामी चाहिँ बङ्गालको विधानसभा हाम्रो होइन, हामीलाई हाम्रो विधानसभा चाहिन्छ भनेर मेसेज दिउँ त लु। अब क्यान्डिडेट दियो भने त हामी बङ्गालको विधानसभामा जाने हो नि त, जित्यो भने त्यो त भएन नि त। जुन विधानसभाबाट हामीलाई छुट्टिनु छ, जुन विधानसभाले बनाएको कानुनले हामीलाई अहिलेसम्म यसरी शोषित गरेर राखेको छ, त्यही विधानसभामा त क्यान्डिडेट दिनु भएन नि त। अन्त नोटामा हाल्नु त लु भोटको कसको छ? यो व्यापारीहरूको खेल होइन। यो राजनीतिक क्रान्तिकारी सोच विचारधारा बोक्नु चाहिँ भोट व्यापारीहरूको औकातमा पर्दैन, याद राख्नु यो कुरो। नेताहरू छ नि अहिले, आमा एमएलए हुनु हतार परेर केही छैन, पेन्सन खानु डबल ट्रिपल, आमामामा यस्ताहरू त छ। अन्त यस्ताहरू छ, कसलाई भोट बेच्ने हतार, कसलाई टिकट पाउने हतार। अहिलेदेखि नै जनता होइन, जाति चाहिँ ल्याङ फ्याङ भइरहेछ समाज चाहिँ। अन्त मै जस्तो बिक्रमआदि जस्तो व्यक्ति पनि बोलेन भने चाहिँ मैले भन्दै त यो दार्जिलिङको राजनीति चाहिँ नि हामी जस्तो व्यक्ति छैन, नुन बिनाको तिउन जस्तो हुन्छ। म त पत्रकार साथीहरूलाई पनि कति कालेबुङतिर भनिदिएको, तपाईँ त साथै विवादास्पद हुन थाल्यो त भन्दा बिक्रमआदि छैन भने चाहिँ नि यो दार्जिलिङको राजनीति नुन नहाले तिउन जस्तो हुन्छ भनिदिएको। बिक्रमआदि जस्तो कतिजना व्यक्ति छ, 2-4 जना 5-6 जना। अब त्यस्तोहरूलाई मारिहाल्नु गाली गरेर, आरोप लगाएर, दुनियाँभरको नकारात्मक भनेर। अहिले साँच्चै भन्नु हो भने भाजपा, तृणमूल, केन्द्र, राज्यको कुनै पनि सहायता बिना राजनीति गर्ने व्यक्तिहरू को को छ त यहाँ? कसैको आशीर्वाद बिना लु भन्नुहोस् त, कसैको अगाडि घुँडा नटेक्ने मान्छेहरू को को छ यहाँनिर? छाती फुल्लाएर शिर खडा गरेर यो दुइटै सरकारको विरुद्धमा बोल्ने को छ त भन्नु त लु, लु भन्नु त। हामी चाहिँ नकारात्मक, दिल्ली गएर कलकत्ता खुट्टा चाट्ने चाहिँ सकारात्मक। खुट्टा चाटेर हुन्छ अधिकार पाउँछ इन्डिया भारतमा? कहाँ कहाँ छ खुट्टा चाटेर अधिकार पाएको? कहाँ छ भोट बेचेर भोट हालेर अधिकार पाएको? कहाँ छ? उदाहरण देखाउनु न मलाई। नेताले गु खायो त्यही सुन खिर हुन्छ, यो ठिक होइन। हरेक त्यस्ता व्यक्ति जसले बिना कारण बिना आधार आलोचक अनि राजनीतिक चिन्तकहरूलाई आरोप लगाउँछ, त्यो व्यक्तिहरू सबैभन्दा पहिलो जिम्मेवार व्यक्तिहरू यो हाम्रो समाजको यस्तो दिशा यस्तो दशा हुनुमा। त्यस्तो व्यक्तिहरूले गलत नेतृत्वको चयन गर्छ, त्यस्तो व्यक्तिहरूले गलत नीतिहरूको साथ दिन्छ, त्यस्तै व्यक्तिहरूले गलत नीतिलाई कार्यान्वयन हुनु दिन्छ हाम्रो पहाडमा। अनि अहिले यस्तो हुन्छ। त्यसै कहाँ मदन तामाङ मर्यो, यिनीहरूले के अरे बेच्नु आँटेको छ, आन्दोलन बेच्नु आँटेको छ भन्दा भन्दै त मारेको हो। त्यो त दुनियाँलाई थाहा छ त अन्त, दुनियाँलाई थाहा छ त अन्त। आँखाको अगाडि मारेको होइन मदन तामाङलाई। किन मारेको भन्दा के भन्दै थियो मदन तामाङ त्यति बेला? गोर्खालाई नमाग भन्दै थियो र, अलग राज्य नभन् भन्दै थियो र, अलग राज्य भन् सम्झौता नगर त भन्दै थियो। किन मार्यो मदन तामाङ? म त हरेक पल्ट भन्छु लाइभमा आउँदा यो कुरो छेडियो भने, यो विषय टपिक मेरो मुखमा आयो भने भन्छु, मदन तामाङलाई एकजना व्यक्तिले एकजना पार्टीले मारेको न, पुरा समाजले मारेको, अन्धोपनले मारेको, समाजको अन्धोपनले। लाटा समाजको अन्धोपनले मारेको। सीके प्रधानलाई पनि समाजको अन्धोपनले मारेको, प्रकाश सिंहलाई पनि समाजको अन्धोपनले मारेको, छत्रे सुब्बा समाजको अन्धोपनले गर्दा 12 साल के अरे कारावास भएको छत्रे सुब्बालाई। अन्धा हुनु हुँदैन। मैले भने नि, यो आँखा, यो दुईटा डल्लो भएको आँखा होइन, यो चेतना, यो खुला हुनु पर्यो, यसले देख्नु पर्यो। अन्धा भएर हुँदैन। You are advocating about Darjeeling Sikkim unification, but you have you asked the people here what we want? No, we do not want any merger with Sikkim. Please do not advocate on our behalf. Our भनेको चाहिँ को? ऋषि आर गुरुङ चाहिँ दार्जिलिङ हो? ऋषि आर गुरुङ चाहिँ दार्जिलिङ हो? ऋषि आर गुरुङ चाहिँ मर्ने सुनिल राईको रिप्रेजेन्टेटिभ हो? ऋषि आर गुरुङ चाहिँ त्यो 1200 जना शहीदहरूको रिप्रेजेन्टेटिभ हो? ऋषि आर गुरुङ चाहिँ के अरे त्यो कमानको अस्ति बोनस नपाउँदा रुने आमाहरूको रिप्रेजेन्टेटिभ हो? को हो ऋषि आर गुरुङ चाहिँ? भन्नुहोस् त तपाईँले, ऋषि आर गुरुङले भनिदिनुहोस्। अब तपाईँले के चाहनुहुन्छ तपाईँले त्यो भन्नुहोस् न। मैले त गोर्खाल्यान्ड भन्नेहरूलाई पनि बोलाएको छु तर्कमा, आउनुपर्छ, चर्चा गर्नुपर्छ भनेको छु, सकारात्मक चर्चा। छैटौँ अनुसूचीले पनि चर्चा गर्नु तयार छौँ हामी, चर्चा त हो, जे सही हो त्यसलाई अनुसरण गरौँ न भन्ने हो। अन बिहाफ अफ अस भन्छ ऋषि आर गुरुङ पनि। Rishi R Gurung is an individual होइन र? इन्डिभिजुअल होइन र? मैले त मेरो विचार भन्छु, मेरो सङ्गठनको विचार भनेको नि, होइन त? तपाईँले गोर्खाल्यान्डको लडाइँ लड्नुहोस् न त मजबुतसँगले। हुन त तपाईँको पक्ष के हो मलाई थाहा छैन, तपाईँले गोर्खाल्यान्डको लड्नुहोस् न त मजाले। तर गोर्खाल्यान्ड चाहिँ कतिपल्ट फेल भएको भनेर पनि पहिला हिस्ट्री कोट्याउनुहोस्, अनि किन फेल भयो त्यो पनि कोट्याउनुहोस्। गोर्खाल्यान्डको विरुद्धमा के के काउन्टर रिपोर्टहरू तयार गरेको छ त्यो पनि पढ्नुहोस् राम्रोसँगले, बिना बित्थामा त्यो नगर्नुहोस्। अब बौद्धिक के अरे राजनीतिको सूत्रपात गर्नुपर्छ हामीले। कुरा यति मात्रै हो ऋषि आर गुरुङज्यू, मैले मुद्दा थोपेको होइन, मैले सम्झाउनु खोजेको हो। यो भनेको चाहिँ यो रहेछ, यो भनेको यो मैले थोपेको छैन नि, थोपेको छैन मैले। यो मुद्दाको एडभोकेसी गर्दैछु, मलाई यसको आधारहरू मजबुत लाग्छ र म एडभोकेसी गर्छु। यो भन्दा दरिलो तरिकाले कसैले मलाई सम्झाइदियोस् गोर्खाल्यान्ड बारेमा, होइन? तर गोर्खाल्यान्डलाई बुझ्ने चाहिँ सुभाष घिसिङ भन्दा ठुलो चाहिँ कोही पनि छैन दार्जिलिङमा। कसैले पनि हेक्का नपिट्दा हुन्छ, कसैले पनि मै हुँ भन्दा के अरे नभन्दा हुन्छ। सुभाष घिसिङले जतिको गोर्खाल्यान्डको कन्सेप्टलाई बुझेको कसैले पनि छैन। अनि स्वयं सुभाष घिसिङले चाहिँ नफल्ने बन्तरोल भन्दै चाहिँ आँखा खोलिदिइराखेको हो।